हेलो एभ्रिवान, स्वागत छ तपाईले हाम्रो यस ENT classes YouTube च्यानलमा। आज हामी पढ्नेछौँ कक्षा 10 विज्ञान तथा प्राविधिक अन्तर्गत एकाइ 8 चापको एक्सर्साइजका फुल सल्युसन हामी हेर्नेछौँ। सो भिडियो मन परेमा भिडियोलाई एउटा लाइक गर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। सो प्रश्न नम्बर 1 मा के सोधेको छ कि ल्याक्टोमिटर कुन नियम सिद्धान्तमा आधारित हुन्छन्? सो यसको राइट एन्सर रहेको छ आर्किमिडिजको सिद्धान्त। प्रश्न नम्बर 2 मा के सोधेको छ कि हाइड्रोजन हावामा माथितिर जाने अवस्था कुन हो? यसको राइट एन्सर रहेको छ बैलुनको तौल र लेस द्यान विस्थापित हावाको तौल हुन्छन् भन्ने कुरा बुझ्ने। प्रश्न नम्बर 3 मा के सोधेको छ कि हाइड्रोलिक मेसिनमा सानो पिस्टनभन्दा ठुलो पिस्टनको क्रस सेक्सनल क्षेत्रफल 2 गुणा छ भने उक्त मेसिनलाई सन्तुलित अवस्थामा राख्न सानो पिस्टनमा राखिएको तौल W1 र ठुलो पिस्टनमा राखिएको तौल W2 को सही समूह कुन हो? सो यसको राइट एन्सर रहेको छ W1 is equal to 5 newton, W2 is equal to 10 newton हुन्छन् भन्ने कुरा बुझ्ने। प्रश्न नम्बर 4। प्रश्न नम्बर 4 मा के सोधेको छ कि कुनै एउटा वस्तुलाई स्प्रिङ ब्यालेन्सले हावा, पानी र ग्लिसरिनमा जोख्दा कुन हुने तौल क्रमशः W1, W2 र W3 छ। बढ्दो तौलका आधारमा सही क्रम कुन हो? सो यसको राइट एन्सर रहेको छ W3 is less than W2 is less than W1। प्रश्न नम्बर 5 मा के सोधेको छ कि पानी जहाज समुद्रबाट नदीको पानीमा प्रवेश गर्दा पहिलोको भन्दा बढी डुबेको पाइयो, यसको कारण कुन हो? सो यसको राइट एन्सर रहेको छ समुद्रको पानीको घनत्व नदीको पानीको भन्दा बढी हुन्छ भन्ने कुरा बुझ्ने। प्रश्न नम्बर 6 मा के सोधेको छ कि चित्रमा देखाइएको हातले पानीभित्र धकेल्दा बलका लागि तलका मध्ये कुन सही हो? सो यसको राइट एन्सर रहेको छ बल पानीको सतहभित्र पूर्ण रूपले नडुब्नुजेलसम्म यसमा लाग्ने ऊर्ध्व चाप बढ्छ। प्रश्न नम्बर 7। प्रश्न नम्बर 7 मा के सोधेको छ कि दुईवटा फरक फरक पदार्थबाट बनेको घनाकार बक्सलाई पानीमा राख्दा तिनमा समान ऊर्ध्वचाप लाग्छ भने ती दुवै तलका मध्ये कुन परिमाण बराबर हुन्छन्? सो यसको राइट एन्सर रहेको छ आयतन। प्रश्न नम्बर 8 मा के सोधेको छ कि चित्रमा देखाइएको कर्कलाई तरलमा राख्दा लाग्ने ऊर्ध्वचाप कति हुन्छन्? सो यसको राइट एन्सर रहेको छ 3 न्युटन भन्ने कुरा बुझ्ने। प्रश्न नम्बर 2। प्रश्न नम्बर 2 मा के सोधेको छ कि फरक लेख्नुहोस् र त्यस अन्तर्गत प्रश्न नम्बर 1 मा के सोधेको छ कि चाप र ऊर्ध्व चाप बीच फरक लेख्नुहोस्। सो चापको कुरा गर्दाखेरि प्रति एकाइ क्षेत्रफलमा लाग्ने बलको मात्रालाई हामी के भन्छौँ रे? चाप भन्छौँ। ऊर्ध्व चाप कुनै वस्तुलाई आंशिक वा पूर्ण रूपले तरल पदार्थमा डुबाउँदा उक्त वस्तुमा माथितिर लाग्ने परिणात्मक बललाई ऊर्ध्व चाप भनिन्छन्। चापलाई न्युटन पर मिटर स्क्वायर एकाइमा नापिन्छन् र ऊर्ध्व चापलाई न्युटन एकाइमा नापिन्छन्। प्रश्न नम्बर 2। प्रश्न नम्बर 2 अन्तर्गतको प्रश्न नम्बर 2 मा के सोधेको छ कि पानीमा स्टिलको पिन डुब्ने क्रिया र पानीमा स्टिलको प्लेट तैरिने क्रिया। सो पानीमा स्टिलको पिन डुब्ने क्रिया र पानीमा स्टिलको प्लेट तैरिने क्रिया। सो यो एक नम्बर के सोधेको छ कि के दिएको छ कि स्टिलको पिनको सतहको क्षेत्रफल कम हुन्छन् र स्टिलको प्लेटको सतहको क्षेत्रफल बढी हुन्छ। स्टिलको पिनले आफ्नै तौल बराबरको पानी विस्थापन गर्न सक्दैन, त्यसैले डुब्छ र स्टिलको प्लेटले आफ्नै तौल बराबरको पानी विस्थापित गर्न सक्छ, त्यसैले पानीमा तैरिन्छन्। प्रश्न नम्बर 3। प्रश्न नम्बर 3 मा के सोधेको छ कि हावामा तातो हावा भरिएको बैलुन डुब्ने क्रिया र हावामा तातो हावा भरिएको बैलुन उड्ने क्रिया। सो हावामा तातो हावा भरिएको बैलुन डुब्ने क्रिया, हावामा तातो हावा भरिएको बैलुन उड्ने क्रिया। सो बैलुनभित्र हावाको घनत्व वरपरको हावाको घनत्व भन्दा बढी हुन्छन् यसमा, र यसमा चाहिँ के कि बैलुनभित्रको हावाको घनत्व वरपरको हावाको घनत्व भन्दा कम हुन्छन्।
यसमा ब्यालुनले कम मात्रामा हावालाई विस्थापित गर्छ र बाहिरी हावाको ऊर्ध्वचाप ब्यालुनको तौलभन्दा कम हुन्छ र ब्यालुन डुब्छ। यसमा ब्यालुनले धेरै मात्रामा हावालाई विस्थापित गर्छ र बाहिरी हावाको ऊर्ध्वचाप धेरै हुन्छ। प्रश्न नम्बर 3 मा के सोधेको छ कि कारण लेख्नुहोस् र त्यस अन्तर्गत प्रश्न नम्बर 1 मा के सोधेको छ कि हाइड्रोलिक ब्रेकमा एक विशेष किसिमको तौलको प्रयोग गरिन्छ। सो यसको राइट एन्सर रहेको छ तेल एक तरल पदार्थ भएका हुँदा तरललाई खादान सकिँदैन, जसले गर्दा बोक्राको एक पिस्टनबाट बल लगाउँदा तरलको सहयोगमा अर्को पिस्टनमा समान चाप लाग्दा बल प्रवर्धन हुँदै गाडीमा ब्रेक लाग्छ। यसले घर्षणलाई नियन्त्रण गर्छ। त्यस्तै तापको कारण तेल बाष्पीकरण हुँदैनन्। त्यसैले हाइड्रोलिक ब्रेकमा एक विशेष किसिमको तेलको प्रयोग गरिन्छ। प्रश्न नम्बर 2, काठको कर्कलाई औलाले बल प्रयोग गरेर पानीको सतह मुनि डुबाएर छोड्दा उक्त कर्क तुरन्तै सतहमा तैरिन्छन्। सो यस किन? सो यसको राइट एन्सर रहेको छ पानीको घनत्वभन्दा कोठाको काठको घनत्व कम हुन्छ। पानीको ऊर्ध्वचापको कारणले गर्दा काठको कर्कलाई औलाले बल प्रयोग गरेर पानीको सतह मुनि डुबाएर छोड्दा उक्त कर्क तुरन्तै सतहमा तैरिन्छन्। प्रश्न नम्बर 3 मा पानीमा तैरिँदा हाम्रो जिउ हलुको भएको अनुभव हुन्छ किन? सो पानीको ऊर्ध्वचापको कारणले गर्दा पानीमा तैरिँदा हाम्रो जिउ हलुको भएको अनुभव हुन्छन्। प्रश्न नम्बर 4, बाल्टिनमा डुबिरहेको पानीले भरिएको मगलाई पानीभित्रबाट माथि उठाउँदा हलुको हुन्छ तर पानीबाट बाहिर निकाल्ने बित्तिकै मग भारी भएको महसुस हुन्छ किन? सो यसको उत्तर रहेको छ हावाको भन्दा पानीको ऊर्ध्वचाप बढी भएको कारणले गर्दा बाल्टीमा डुबिरहेको पानीले भरिएको मगलाई पानीभित्रबाट माथि उठाउँदा हलुको हुन्छ तर पानीबाट बाहिर निकाल्ने बित्तिकै मग भारी भएको महसुस हुन्छ। प्रश्न नम्बर 5 मा के सोधेछ कि मृत सागर यानि कि डेड सीको पानीको घनत्व 12,400 किलोग्राम प्रति मिटर क्युब छ र स्विमिङ पुलमा भन्दा मृत सागरको पानीमा तैरिने निकै सजिलो हुन्छ किन? सो यसको उत्तर रहेको छ मृत सागरको पानीको घनत्व 12,400 किलोग्राम पर मिटर क्युब र पानीको घनत्व 1000 किलोग्राम पर मिटर क्युब हुन्छ र घनत्व बढी हुँदा तरल पदार्थले दिने ऊर्ध्वचाप पनि बढी हुने भएकोले स्विमिङ पुलमा भन्दा मृत सागरको पानीमा तैरिने निकै सजिलो हुन्छ। प्रश्न नम्बर 6, डङ्गामा तैरिने सक्ने अधिकतम यात्रु सङ्ख्याभन्दा बढी यात्रु राख्दा उक्त डङ्गाको डुब्ने सम्भावना हुन्छ किन? सो डङ्गाले आफ्नो तौल बराबरको पानी विस्थापित गर्न सकेमा मात्र उक्त डङ्गा पानीमा उत्रिन सक्छ। अधिकतम यात्रु सङ्ख्याभन्दा बढी यात्रु राख्दा डङ्गाले तौल बराबरको पानी विस्थापित गर्न सक्दैन र फलस्वरूप डुब्ने सम्भावना हुन्छन्। अब प्रश्न नम्बर 4, तलका प्रश्नको उत्तर लेख्नुहोस् र यस अन्तर्गत प्रश्न नम्बर 1 मा के सोधेको छ कि पास्कलको नियम लेख्नुहोस्। सो यसको उत्तर रहेको छ बन्द भाँडोमा रहेको तरल पदार्थमा चाप दियो भने त्यति नै चाप लम्ब रूपले चारैतिर प्रसारण हुन्छ। यही हो पास्कलको नियम। प्रश्न नम्बर 2, दैनिक जीवनमा पास्कलको नियमका दुईवटा उपयोगिता लेख्नुहोस्। यसको उत्तर रहेको छ क, जीवनमा पुस्तकालयको नियमका दुईवटा उपयोगिता यस प्रकार छन्। पास्कलको नियमको दुईवटा उपयोगिता यस प्रकार छन्। 1, पास्कलको नियम अनुसार हाइड्रोलिक ब्रेक बनाइएको हुन्छ जसले गर्दा गुडिरहेको गाडी रोक्न सकिन्छन्। पास्कलको नियम अनुसार हाइड्रोलिक लिफ्ट बनाइएको छ जसले गर्दा गहँगो सामान उचाल्न सकिन्छन्। प्रश्न नम्बर 3 मा के सोधेको छ कि हाइड्रोलिक मसिन भनेको के हो? सो यसको उत्तर रहेको छ हाइड्रोलिक मेसिन पास्कलको नियममा आधारित बल वृद्धि गर्ने उपकरण हो। प्रश्न नम्बर 4, आर्किमिडिजको सिद्धान्त लेख्नुहोस् र यसको उत्तर रहेको छ कुनै वस्तुलाई आंशिक वा पूर्ण रूपले तरल पदार्थमा डुबाउँदा लाग्ने ऊर्ध्वचाप उक्त वस्तुले विस्थापित गर्ने तलको तलसँग बराबर हुन्छन्। प्रश्न नम्बर 5, ऊर्ध्वचाप भनेको के हो? यसको उत्तर रहेको छ कुनै वस्तुलाई आंशिक वा पूर्ण रूपले तरल पदार्थमा डुबाउँदा उक्त वस्तुमा माथितिर लाग्ने प्रेरणात्मक बललाई ऊर्ध्वचाप भनिन्छन्। प्रश्न नम्बर 6, तैरिरहेको वस्तुमा लाग्ने बल दिशासहित उल्लेख गर्नुहोस्। सो यसको उत्तर रहेको छ तैरिरहेको वस्तुमा तरलले ऊर्ध्वचाप बल लगाउँछ र उक्त बल तरलले माथितिर लगाउँछ। प्रश्न नम्बर 7, प्लेट के हो कि यो फ्लोटेसनको नियम लेख्नुहोस्। के रे फ्लोटेसनको नियम लेख्नुहोस्। उत्तर रहेको छ तरल पदार्थमा उत्रिने वस्तुले आफ्नै तल बराबरको तरल पदार्थ विस्थापित गर्छ, यसलाई फ्लोटेसनको नियम भनिन्छन्। प्रश्न नम्बर 8, आर्किमिडिजको सिद्धान्तका कुनै दुईवटा उपयोगिता लेख्नुहोस्। उत्तर, आर्किमिडिजको सिद्धान्तको कुनै दुईवटा उपयोगिता यस प्रकार छन्। क, पनडुब्बी चलाउन सकिन्छन्। ख, तातो हावा बेलुन उडाउन सकिन्छन्। ग, हाइड्रोमिटर बनाउन सकिन्छन्। प्रश्न नम्बर 9, उपलब्ध सामग्रीको प्रयोग गरेर तरल तथा ग्यासमा लाग्ने ऊर्ध्वचाप प्रदर्शन गर्ने एक एकवटा विधि उल्लेख गर्नुहोस्। सो यसको उत्तर रहेको छ तरलमा लाग्ने ऊर्ध्वचापको प्रदर्शन गर्ने। सो 1 नम्बर, पोइन्ट नम्बर 1, एउटा बाटामा आधाभन्दा बढी पानी भर्ने, हावा भरिएको एउटा रबरको बल लिने, बललाई उक्त बाटामा हातले बिस्तारै डुबाउँदै जाने र बललाई पानीले माथितिर एउटा बलले धकेलेको महसुस हुन्छ र उक्त बल नै पानीले बलमा दिएको ऊर्ध्वचाप हो। यसबाट तरलले वस्तुमा ऊर्ध्वचाप दिन्छ भन्ने कुरा प्रमाणित हुन्छन्। यहाँ फिगरमा देखाइएको छ कि एउटा मानिसले बललाई तल धकेल्दैछ अनि फेरि पानीले पनि बललाई माथि धकेल्दैछ। ग्यासमा लाग्ने ऊर्ध्वचापको प्रदर्शन गर्न एउटा सानो ढुङ्गालाई कुनै उचाइबाट खसाल्नुहोस् र त्यस ढुङ्गाको चाल अवलोकन गर्नुहोस्। हावा भरेर मुख बन्द गरेको एउटा ब्यालुन लिनुहोस् र उक्त ब्यालुनको मुखमा धागाको सहायताले कुनै एउटा थोरै तल भएको वस्तुलाई बाँध्नुहोस्। उक्त ब्यालुनलाई कुनै उचाइबाट खसाल्नुहोस् र त्यसको चाल अवलोकन गर्नुहोस्। अब ढुङ्गाको र ब्यालुनको चालमा आएको अन्तरलाई तुलना गर्नुहोस्। ढुङ्गामा हावाको ऊर्ध्वचाप नगण्य हुने भएकोले ढुङ्गा तीव्र गतिले खस्दछ भने ब्यालुनको सतहको क्षेत्रफल बढी भएकोले गर्दा यस हावाको ऊर्ध्वचाप ढुङ्गामा भन्दा बढी पर्ने भएकोले उक्त ब्यालुनको खसाइ केही ढिला हुन्छ। यसबाट ग्यासले पनि ऊर्ध्वचाप दिन्छ भन्ने कुरा प्रमाणित हुन्छ। प्रश्न नम्बर 10 मा के सोधेको छ कि वस्तुलाई तरलमा राख्दा ऊर्ध्वचाप लाग्नुको कारण चित्रसहित व्याख्या गर्नुहोस्। यहाँ चित्रमा पनि देखाइएको छ र यसको उत्तर रहेको छ तरलमा वस्तुलाई डुबाउँदा वस्तुको तल्लो सतह र माथिल्लो सतहमा लाग्ने बल बाहेक अन्य सतहमा लाग्ने बल विपरीत दिशामा बराबर लाग्ने हुनाले दायाँ सतहमा लाग्ने बल बायाँ सतहमा लाग्ने बल रद्द गर्छ र यसरी दायाँ र बायाँबाट लाग्ने बलको कुनै असर पर्दैन। तर वस्तुको माथिल्लो सतहमा तरलको चाप कम पर्छ र वस्तुमा लाग्ने बल कम हुन्छ भने तल्लो सतहमा तरलको चाप बढी पर्ने हुँदा वस्तुमा लाग्ने बल धेरै लाग्छ, जसले गर्दा वस्तुको माथिल्लो सतहमा लाग्ने बललाई तल्लो सतहमा लाग्ने बलबाट घटाउँदा आउने परिणात्मक बलको दिशा माथितिर हुन्छ र यसरी वस्तुलाई तरलमा राख्दा ऊर्ध्वचाप लाग्छ। यहाँ फिगरमा देखाइएको छ। प्रश्न नम्बर 11 मा के सोधेको छ कि एउटा ढुङ्गा पानीमा खसाल्दा डुब्छ, के उक्त ढुङ्गामा ऊर्ध्वचाप नलागेर डुबेको हो? तर्कसहित लेख्नुहोस्। यसको उत्तर रहेको छ एउटा ढुङ्गा पानीमा खसाल्दा डुब्छ, उक्त ढुङ्गामा पानीको ऊर्ध्वचाप नलागेर डुबेको होइन। ढुङ्गाको घनत्व पानीको भन्दा बढी हुने र ढुङ्गाले आफ्नै तल बराबरको पानी विस्थापित गर्न नसक्ने हुनाले डुबेको हो। प्रश्न नम्बर 12, एकजना मानिसले हाइड्रोलिक मेसिनको ठुलो पिस्टनबाट बल लगाएर सानो पिस्टनमा रहेको 500 न्युटन तौल उचाल्न खोज्दैछन्। ती मानिसका गल्ती सच्याएर उक्त मेसिनको प्रयोगले सहज रूपमा तौल उचाल्ने विधिबारे कसरी जानकारी गराउन सकिन्छन्? हाइड्रोलिक मेसिनमा बल वृद्धि हुने क्रियाका आधारमा चित्रसहित व्याख्या गर्नुहोस्। यहाँ चित्र देखाइएको छ। सो यहाँ के के दिए चित्रमा कि सानो पिस्टनको क्षेत्रफल A1 मान्ने, त्यस्तै सानो पिस्टनमा लगाइएको बल F1 मान्ने र सानो पिस्टनमा उत्पन्न हुने चाप P1 मान्ने। सिमिलरली त्यस्तै लेख्ने र जहाँ A2 is greater than A1 छ। त्यसपछि पास्कलको नियम अनुसार सानो पिस्टनमा उत्पन्न हुने चाप र ठुलो पिस्टनमा उत्पन्न हुने चाप बराबर हुन्छन्। सो हामीलाई के थाहा छ कि चाप is equal to force by area हुन्छन्। त्यस्तै गर्ने र F2 निकाल्ने, यहाँ त्यो गर्न सकिन्छन्।
हामी के भन्न सकिन्छौँ कि हाइड्रोलिक पिस्टनमा उचाल्नु पर्ने लोडलाई ठुलो पिस्टनमा राख्नुपर्छ र बल सानो पिस्टनमा लगाउनुपर्छ। यसो गर्दा कम बल लगाएर ठुलो लोड सजिलै उचाल्न सकिन्छन्। यसको विपरीत गएमा ठुलो पिस्टनमा धेरै बल लगाएर सानो पिस्टनमा थोरै लोड उचाल्नु पर्ने हुन्छ। त्यसकारण उक्त मानिसले उचाल्नु पर्ने 500 न्युटन लोडलाई ठुलो पिस्टनमा राख्नुपर्छ र सानो पिस्टनमा बल लगाउनुपर्छ। प्रश्न नम्बर 13 मा के सोधेको छ कि तलको घनत्वभन्दा बढी घनत्व भएका पदार्थ उक्त तरलमा डुब्छन् र के यो भनाइ पूर्ण रूपले सत्य हुन्छ? उदाहरणसहित पुष्टि गर्नुहोस्। सो यसको उत्तर रहेको छ तरलको घनत्वभन्दा बढी घनत्व भएका पदार्थ उक्त तरलमा डुब्छन्। यो भनाइ पूर्ण रूपले सत्य हुँदैन, किनकि घनत्व बढी भए तापनि आफ्नै तौल बराबरको तरल विस्थापित गर्न सकेमा उक्त वस्तु तरलमा तैरिन्छन्। प्रश्न नम्बर 14 मा के सोधेको छ कि दुईवटा एकनासे बेलुन मध्ये एउटामा हावा र अर्कोमा हाइड्रोजन राखेर समान रूपले भरिएको छ। ती दुवै बेलुनलाई हावामा छोड्दा के भिन्नता देखिन्छन्? कारणसहित व्याख्या गर्नुहोस्। यसको उत्तर रहेको छ दुईवटा एकनासे बेलुन मध्ये एउटामा हावा र अर्कोमा हाइड्रोजन राखेर समान रूपले भर्दा हावा भरिएको बेलुन भन्दा हाइड्रोजन भरिएको बेलुन हलुको हुन्छ र आकाशतिर माथि जान्छ, किनभने हावाभन्दा हाइड्रोजन ग्यासको घनत्व कम हुन्छ। प्रश्न नम्बर 15 मा के सोधेको छ कि एउटा वस्तु पानीको सतहको ठिक मुनि रहेर तैरिरहेको छ। यदि पानीमा नुन घुलाउँदै गयो भने उक्त वस्तुको अवस्थामा कस्तो परिवर्तन आउँछ? कारणसहित व्याख्या गर्नुहोस्। यसको उत्तर रहेको छ कि एउटा वस्तु पानीको सतहको ठिक मुनि रहेर तैरिरहेको छ। यदि पानीमा नुन घुलाउँदै गयो भने पानीको घनत्व बढ्छ र उक्त वस्तु पहिलोको अवस्थाभन्दा झन माथि तैरिन्छन्। प्रश्न नम्बर 16 मा के भनेको छ कि चित्र अ र आमा देखाइएका तौल नाप्ने काँटाको सुईले देखाउने अङ्क कति कति हुन्छ? कारणसहित उल्लेख गर्नुहोस्। यहाँ फिगरमा हामी देखेर के भन्छ कि चित्र नम्बर अमा के भनेछ कि चित्र नम्बर अ को पहिलो चित्रमा नाप्ने काँटाले देखाउने अङ्क 25 प्लस 20 प्लस 25 यानि कि 25 न्युटन हुन्छन्। यहाँ 5 न्युटनको वस्तुलाई तरलमा राख्दा तरल विस्थापित नभएको हुँदा कुनै तौल र वस्तुको तौल र तरलको तौल हुन्छ। चित्र नम्बर आमा के दिएको छ कि को दोस्रो चित्रमा नाप्ने काँटाले देखाउने अङ्क 20 प्लस 8 28 न्युटन हुन्छ। यहाँ 8 न्युटनको वस्तुलाई तरलमा राख्दा तरल विस्थापित नभएको हुँदा कुल तौल इक्वल टु वस्तुको तौल प्लस तरलको तौल हुन्छ। चित्र नम्बर आमा के सोधेको छ कि यहाँ दिएको छ कि पहिलो चित्रमा नाप्ने काँटाले देखाउने अङ्क 13 प्लस 5 माइनस 5 यानि 13 न्युटन हुन्छ। यसमा 5 न्युटनको वस्तु थपिँदा 5 न्युटन बराबरको तरल विस्थापित हुन्छ र 5 न्युटन बराबरको तरल पोखिन्छ, जसले गर्दा काँटामा 30 न्युटन तौल नै देखिन्छ। चित्र नम्बर आमा के भन्छ कि को दोस्रो चित्रमा नाप्ने काँटाले देखाउने अङ्क 30 प्लस 8 माइनस 8 13 न्युटन, यहाँ 8 न्युटनको वस्तु थपिँदा 8 न्युटन बराबरको तरल विस्थापित हुन्छ र 8 न्युटन बराबरको तरल पोखिन्छ, जसले गर्दा काँटामा 30 न्युटन तौल नै देखिन्छन्। प्रश्न नम्बर 17 मा के सोधेको छ कि एकजना मानिसले ल्याक्टोमिटरलाई दुधमा राख्दा त्यसको मसिनो घन्डी यानि कि न्यारो सिस्टमको भाग पुरै दुधभित्र डुब्यो, यसबाट के निष्कर्ष निकाल्न सकिन्छन्? उक्त ल्याक्टोमिटरलाई दुधमा राख्दा त्यसको मसिनो डन्डी न्यारो स्टेम भन्छौँ को भाग पुरै दुधभित्र डुब्यो भने दुधको घनत्व कम हुन्छ भन्ने बुझिन्छ। प्रश्न नम्बर 5 मा कि गणितीय समस्याहरू समाधान यहाँ धेरै देखाइएको छ, त्यो आफै गर्नुहोला, यहाँ देखाइदिएको छ। प्रश्न नम्बर 2 मा के सोधेको छ कि एउटा हाइड्रोलिक लिफ्टभित्र रहेको तरलमा 30,000 पास्कल चाप उत्पन्न गराइएको छ। यदि तौल उचाल्न प्रयोग पिस्टनको सक्सन क्षेत्रफल यति यति छ भने यसलाई गणितीय रूपमा यहाँ देखाइएको छ, आफै गर्नुहोला। प्रश्न नम्बर 3 मा के दिएको छ कि चित्रमा देखाइएको बी र सी अवस्थामा लाग्ने ऊर्ध्व चाप हिसाब गर्नुहोस् र ती दुई अवस्थामा ऊर्ध्व चाप भिन्नता आउनुहोस्। यहाँ सबै हामीले राम्ररी हिसाब गरिदिएका छौँ, अलि राम्ररी लेख्नु होला, अलि प्र्याक्टिस गर्नु होला, आफै बुझिहाल्नुहुन्छ। त्यसपछि आऊ कि ऊर्ध्व चापमा भिन्नता आउनुको कारण चाहिँ के हो? हामीलाई थाहा छ ऊर्ध्व चाप वस्तुले विस्थापित गरेको तरलको तौलसँग समानुपातिक हुन्छ र त्यसैले चित्र बी मा वस्तुको कम आयतन डुबेको हुँदा उक्त वस्तुले विस्थापित गरेको तरलको तौल कम हुन्छ र ऊर्ध्व चाप कम हुन्छ भने चित्र सीमा वस्तुको पुरै आयतन डुबेको हुँदा उक्त वस्तुले विस्थापित गरेको तरलको तौल पनि बढी हुन्छ र ऊर्ध्व चाप धेरै हुन्छ। सो आजको यही प्रश्नको साथ साथ आजको अभ्यास यहीँ समाप्त हुन्छन् र आशा छ तपाईहरूले राम्ररी बुझ्नुभयो। भिडियो मन परेमा भिडियोलाई एउटा लाइक गर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्त, धन्यवाद।